देशलाई बर्बाद पार्ने महाकाली सन्धिमा कमजोरी रहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बल्ल स्वीकार। लिपुलेक र लिम्पियाधुरा कालापानी नेपालको नक्सामा समेट्दा प्रधानमन्त्री पदबाट हट्नु परेको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चित्त दुखाइ। महानगरभित्रै फोहोरीको राजनीतिक भयो, सरकार नै फोहोर व्यवस्थापनमा लाग्नुपर्ने नेता गगन कुमार थापाको भनाई। उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई दुवैलाई इङ्गेज गर्ने पुष्पकमल दाहाल प्रचण्डको रणनीति। विवादास्पद अर्थमन्त्री शर्माले पुनः नियुक्त भएपछि थाले अर्थ सचिव फेर्ने तीव्र तयारी। दशकौंसम्म पनि विकासको केही छिटो देखाउन नसक्ने रौतहटमा पुगेर विकासको सुनामी ल्याउँछु भन्दै माधव कुमार नेपालको ठोकुवा। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कोरोना भाइरस संक्रमण पुष्टि। सरकारका कामकाज भद्रगोल कर्मचारी लगाम बिनाका घोडा जस्तै। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दशकौंपछि महाकाली सन्धिमा गल्ती भएको भनेपछि जताततैबाट चर्को आलोचना। जबरा विरुद्धको महाभियोग प्रस्ताव अगाडि बढाउन सभामुख अग्निप्रसाद सापकोटालाई बारको आग्रह। सरकारले नागरिकता विधेयक पास गरेर राष्ट्रघाती काम गरेको नेता शङ्कर पोखरेलको आरोप। चुच्चे नक्सा जारी गरेकै कारण प्रधानमन्त्री पदबाट हट्नु परेको केपी शर्मा ओलीको गुनासो। यता अर्थमन्त्रीमा जनार्दन शर्माको पुनः नियुक्ति गरेको विरोधमा युथ फोर्स काङ्ग्रेसको भीषण प्रदर्शन गरे बालुवाटार घेराउ, 25 जना पक्राउ। र गणतन्त्रलाई खुर्पाको बिण बनाउन खोजेको काङ्ग्रेसका उपसभापति धनराज गुरुङको भनाइ। पक्राउ पुर्जी जारी गरेर सरकारले देशलाई पुनः द्वन्द्वमा धकेल्ने काम गरेको नेत्रविक्रम चन्द विप्लवका नेता खड्गबहादुर विश्वकर्माको चेतावनीसँगै सरकारलाई विप्लवले पनि दिए यति खतरनाक चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अर्थमन्त्री जनार्दन शर्मालाई अर्थमन्त्रीमा पुनर्नियुक्ति गरेकोमा विरोध जनाउँदै काठमाडौँको नयाँ बानेश्वरमा भीषण प्रदर्शन भएकोमा प्रहरीले हस्तक्षेप गरेको छ। युथ काङ्ग्रेस नेपालको आह्वानमा युवा अभियन्ताहरूले गरेको प्रदर्शनमा प्रहरीले लाठीचार्ज प्रहार गर्दै प्रदर्शनकारीलाई तितरबितर पारेको हो। सो क्रममा 25 जना भन्दा बढी पक्राउ परेको र जानकारी दिएको छ। बजेट निर्माणका क्रममा अनागरिक व्यक्तिबाट करको दर हेरफेर गरेको आरोप लागे पनि संसदीय छानबिन समितिले राम्ररी छानबिन नै नगरी निर्दोष ठहर गरी जनार्दन शर्मालाई अर्थमन्त्री बनाइएको भन्दै उनीहरूले प्रदर्शन गर्दै बालुवाटार घेराउ गर्न पुगेका हुन्। शर्माको पुनर्नियुक्ति र उनलाई क्लिन चिट दिने छानबिन समितिमा प्रमुख प्रतिपक्षीले देखाएको दोहोरो चरित्रले लोकतन्त्रकै उपहास गरेको उनीहरूले बताउँदै भीषण आन्दोलन गर्दै बालुवाटार घेराउ गर्न पुगेका हुन्। दर्शकबिन, यसैबीच यता देशलाई निकै बर्बाद पार्ने महाकाली सन्धिमा कमजोरी भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2 दशकपछि बल्ल आत्मसमीक्षा अर्थात् आफूको आफूबाट गल्ती भएको स्वीकार गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महाकाली सन्धिमा कमी कमजोरी गएको बल्ल स्वीकार गरेका हुन्। देशलाई बर्बाद पारेको कैयौँ समयपछि बल्ल पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वीकार गरेका छन्। महाकाली सन्धि सांसदले अनुमोदन गरेको 2.5 दशकपछि केपी शर्मा ओलीले त्यसलाई बल्ल स्वीकार गरेपछि उनको चर्को आलोचना भएको छ। सोमबार काठमाडौँमा पूर्व जल स्रोत सचिवालय द्वारिकानाथ ढुङ्गेलको पुस्तक लोकार्पण कार्यक्रममा ओलीले सन्धि अनुमोदन गर्न महत्त्वपूर्ण भूमिका खेलेका केपी शर्मा ओलीले महाकालीको पानी दुवै देशको आधा आधा हो भन्ने विषयलाई सन्धिले स्थापित गरेको बताएका छन्। तल्लो शारदा नहरले प्रयोग गरेको पानीको बारेमा त्यस समयमा चर्चा नहुनु कमजोरी भएको केपी शर्मा ओलीले बताएका छन्। त्यस समयमा केही केही चर्चामा नरहेको विषय पनि रहेछ। उनले भने, धेरै पहिलेदेखि तल्लो शारदा नहर पनि चलेको रहेछ, त्यस समयमा चर्चा भएन, त्यसले गर्दा पानी खपतको बाँडफाँडको विषयमा प्रस्ताव छलफल हुन पाएन, कतिपय ल्याप्सेस कमजोरी रहे।
केपी शर्मा ओलीले स्वीकार गरेका हुन्। महाकाली सन्धि अनुमोदन भने आवश्यक रहेको उनको दाबी रहेको थियो। महाकाली सन्धिले गर्दा तत्कालीन समयमा नेकपा एमालेमा विवाद चर्किएको थियो। उक्त विवाद उत्कर्षमा पुग्दा पार्टी विभाजन समेत भएको थियो र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बल्ल स्वीकार गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। हिजो गरिएको परीक्षणबाट पोखरेलमा कोरोना भाइरस पोजिटिभ देखिएको जानकारी प्राप्त भएको छ। उनलाई सास फेर्न गाह्रो भएको छ। संक्रमण पुष्टि भएसँगै उनी धापासी स्थित निवासमै आराम गरिरहेका छन्। उनलाई निमोनियाको लक्षण देखिएको छ। सास फेर्न गाह्रो भएर मर्नु न बाँच्नुको स्थितिमा पुगेको जानकारी प्राप्त भएको हो। स्वास्थ्य समस्याका कारण उनको प्रदेश नम्बर 1 का पूर्व निर्धारित सबै कार्यक्रम स्थगित भएको जानकारी प्राप्त भएसँग नेकपा एमालेमा निकै ठुलो हैलाखैला मचिएको छ। दर्शकबिन, यसैबीच यता विकासको नाममा एउटा सिंहको भाँच्न पनि नसकेको आरोप लागिरहेका नेता माधव कुमार नेपालले रौतहटमा विकासको सुनामी ल्याइदिने बताएका छन्। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विकासको दृष्टिकोणबाट धेरै पछाडि परेको रौतहट जिल्लामा विकासको सुनामी ल्याएर देशमै विकसित जिल्ला बनाउने ठोकुवा गरेका छन्। यो सँगै चुनाव आएकोले अब यस्ता भाषण दिन थालेको भन्दै नेपाली जनताहरूले उनको पनि निकै चर्को आलोचना गरेका छन्। ऐतिहासिक जिल्लाको रूपमा स्थापित रौतहटको समग्र विकासका लागि नेकपा एकीकृत समाजवादी पार्टीले हरेक क्षेत्रमा काम गरेर यहाँका जनतालाई सुखी एवं समृद्ध बनाउने काम गरिरहेको उनले ठोकुवा गरेका छन्। भाषण र प्रतिबद्धता होइन, यहाँका जनतालाई विकास चाहिएको छ, जसलाई पूरा गराउन नेकपा एकीकृत समाजवादी पार्टीले योजनाबद्ध ढङ्गबाट दीर्घकालीन रूपमा विकासको लहर ल्याउन मास्टर प्लानसहित योजनाहरूको शिलान्यास गरेर निर्धारित समय पूरा गराउनेतर्फ क्रियाशील रहेको अध्यक्ष माधव कुमार नेपालले स्पष्ट पारेका छन्। स्वास्थ्य क्षेत्रलाई सबल बनाई गुणस्तरीय चिकित्सा व्यवस्थापन र गुणस्तरीय शैक्षिक सुधारका योजनाहरू चाँडै सञ्चालनमा ल्याउने भन्दै उनले ठूला ठूला भाषण गरेका छन्। अन्ततः माधव कुमार नेपालले रौतहटमा पुगेर विकासको सुनामी ल्याउँछु भन्ने माधव कुमारलाई केही समय अगाडि रौतहटबाटै जनताहरूले माधव चोर देश छोड भन्दै लखेटेका थिए। दर्शकबिन, यसैबीच यता सरकारका कामकाज यति बेला भद्रगोल स्थितिमा रहेका छन्। कर्मचारी लगाम बिनाको घोडा जस्तै देखिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा पछिल्ला 3-4 महिनादेखि सीमादरबार स्थित सरकारी कामकाजको मुख्य थलो प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा नियमित आउनै छाडेको पाइएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सीमादरबारमा आउन छाडेपछि मन्त्री तथा अन्य कर्मचारी लगाम बिनाका घोडा जस्तै बन्न थालेका छन्। प्रधानमन्त्रीले अन्य मन्त्रीको तथा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले मन्त्रालय नियमित अनुगमन तथा कार्य सम्पादन मूल्याङ्कन गर्न नसक्दा सरकारका अधिकांश कामकाज भद्रगोलको अवस्थामा पुगेको रातो पार्टीले बताएको छ। यसअघिका सरकारका प्रधानमन्त्रीले मन्त्री र सचिवलाई नियमित रूपमा बोलाएर अन्तर्क्रिया गर्दै प्रभावकारी रूपमा काम गर्न निर्देशन दिने गरेका थिए। तर देउवा प्रधानमन्त्रीका रूपमा आएपछि एक वर्षको अवधिमा सचिवसँग एकपटक मात्रै छलफल गरेको स्रोतले बताएको दर्शक महानुभावहरू यति बेला गम्भीर आरोप लागेको छ। दर्शकबिन, ललितपुर जिल्ला अदालतले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द सहितका नेता तथा कार्यकर्तालाई पक्राउ पूर्जी जारी गरेकोमा नेकपाले कडा आपत्ति जनाएको छ। प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले विज्ञप्ति निकालेर सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन हुनुको साटो पक्राउ पूर्जी जारी भएको भन्दै आपत्ति जनाएका छन्। उनले सहमति कार्यान्वयन नभए गम्भीर अवस्था निम्तिन सक्ने चेतावनी दिएका हुन्। सहमतिको कार्यान्वयन नभएमा चुप लागेर नबस्ने समेत चेतावनी दिएका छन्। उनले विज्ञप्तिमा भनेका छन्, हाम्रो पार्टी नेतृत्व कार्यकर्ता र 3 बुँदे सहमतिका विरुद्धमा सरकार र राज्यले आज घटाएको घटनालाई तुरुन्त रोक्न र 3 बुँदे सहमति तदारुकताका साथ कार्यान्वयन गरिएन भने हाम्रो पार्टी हातमा दही जमाएर नबस्ने उनले चेतावनी दिएका छन्। शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकार र राज्यका अधिकारीहरूलाई दिन चाहन्छौँ यस्तो भन्दै उनले बताएका हुन्। सहमति अनुसार पार्टीका कार्यकर्तालाई अहिलेसम्म रिहाई नगरिएको सरकार र राज्यका निकायहरू झुटा मुद्दा खारेज गर्न र राजबन्दी रिहा गर्ने सहमतिको तेस्रो बुँदा लागू गर्न प्रतिबद्धता नभएको भनी नेकपाले बताएको छ। ललितपुर जिल्ला अदालतले हतियार तथा खारखजाना, विस्फोटक पदार्थ विस्फोटन गराई कर्तव्य ज्यान र राज्य विरुद्धको अपराध, आपराधिक लाभ र सङ्गठन अपराधको कसुरमा नेत्रविक्रम चन्द विप्लव सहितका नेता विरुद्ध पक्राउ पूर्जी जारी गरेपछि निकै हङ्गामा यति बेला मचिएको छ।
दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले काठमाडौँको बसन्तपुरमा महँगी र भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेको छ। सोमबार एमाले कार्यकर्ताहरूले बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा महँगी र भ्रष्टाचार विरुद्ध प्रदर्शन जारी राखेका छन्। प्रदर्शनमा उनीहरूमध्ये केही ग्यास सिलिन्डर बोकेका थिए भने केहीले परमादेशी सरकार मुर्दाबाद भन्दै नारा समेत लगाएका छन्। महँगी र भ्रष्टाचार विरुद्ध बसन्तपुरमा र काठमाडौँमा नेकपा एमाले निकै ठूलो जनप्रदर्शन गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई खुर्पाको बिण बनाउन खोजिएको टिप्पणी गरेका छन्। व्यवस्था आफैमा गलन नभए पनि भ्रष्ट र अनैतिक प्रवृत्तिले गणतन्त्रलाई खुर्पाको बिण बनाउन खोजेको बताएका हुन्।